एमाले नेतृत्वमाथि छोएका दिन देश ठप्प हुनुपर्दछ, यो सरकार ढल्नु पर्दछ, ढालिनेछ यो सरकार। त्यसका निम्ति नेकपा एमाले देशभरिबाट आफ्नो तयारी हालतमा बस्नुपर्दछ। एमालेलाई छोयो कि संसारमा केही महँगो पर्थ्यो भने एमालेलाई छुनु महँगो पर्नेछ।
नेकपा एमालेको शीर्ष नेतालाई कसैले छोयो भने मात्रै यातायात मात्रै बन्द गर्दैनौँ, देशै हरेक चिज हामी ठप्प पार्छौँ र सबै एमालेका कार्यकर्ताहरू आफ्नो ठाउँमा चाहिँ त्यसको निम्ति तयार भएर बस भन्ने खालको आह्वान गर्नुभयो। एकदमै रिसाउनु भएको थियो। उहाँले सिधै सरकारलाई भनेको देखिन्थ्यो। अरू पनि कुरा थियो, तर मलाई लागेको नि जितेको मान्छे जितेर एमालेको त्यत्रो देशभरि आएको प्रतिनिधिले उहाँलाई तेस्रोचोटि ह्याट्रिक गर्नुभयो, जिताइदिनु भयो तीनचोटिसम्म। यस्तो सङ्क्रमणकालको बेला, यस्तो देश अप्ठ्यारो बेला, कहाँ के जान्छ भन्ने अप्ठ्यारो भइरहेको बेलामा चाहिँ उहाँले चाहिँ एउटा सन्तुलित नेताको भूमिका निर्वाह गर्नुपर्ने थियो कि भन्ने मलाई लागेको। तिमीले चाहिँ कसरी हेरिरहेको छौ कुनै?
यो यस्तो छ जेबी, यसमा के हो भनेदेखि जित सँगसँगै नेताले उन्माद राख्नु हुँदैन। उहाँको त्यो भाषण सुनिसकेपछि चाहिँ मलाई के लाग्यो भनेदेखि अलिकति उहाँमा उन्माद देखियो। केपी शर्मा ओलीले महाधिवेशनबाट अध्यक्षमा तेस्रोचोटि जितिसकेपछि चाहिँ उहाँले दिने जुन अध्यक्षीय भाषण थियो त्यो भाषणमा चाहिँ हामीले के आशा गरिरहेको थियौँ भनेदेखि उहाँले सबैलाई समेटेर लाने किसिमको व्यवहार प्रदर्शन गर्नुहुनेछ, भाषण पनि त्यस्तै गर्नुहोला भन्ने हाम्रो आशा थियो। तर त्यो आशा अनुसार चाहिँ उहाँको भाषण नआउँदाखेरि एमाले योभन्दा अगाडि जुन किसिमको अलिकति कडा नीति लिइरहेको थियो त्यसलाई अझ बल पुर्याउने र समाजलाई अझ बढी ध्रुवीकरण गर्ने, ध्रुवीकृत गर्ने बाटोतिर अध्यक्षको भाषण आएको हो कि जस्तो लाग्छ मलाई।
त्यस्तो पनि भएर होला, जस्तै भदौ 23 गतेमा जुन सुरक्षाकर्मीले गोली चलाएर 19 जना, कतिपयले पछि पनि मरेकोलाई जोड्दाखेरि 21 जनाको नाम आउँछ अहिले सङ्ख्यात्मक हिसाबले। ती मरेका मान्छेहरूको नैतिक जिम्मेवारी लिनुपर्छ, त्यस भएर तिमीले रिजाइन गर भनेर जताततैबाट दबाब आएको थियो नि त केपी ओलीलाई।
हो
तर उहाँले रिजाइन नगरिकन त्यसको जिम्मेवारी पनि लिन खोजिराख्नु भएको छैन। दुईवटा चिज छ यसमा एकदमै मलाई लागेको नि, एउटा त तत्कालीन प्रधानमन्त्रीले पदीय हिसाबले जिम्मेवारी लिनुपर्ने लिइराख्नु भएको छैन अझैसम्म, हिजोको त्यो पनि कारण होला। अर्को चाहिँ यतापट्टि अस्तिको सम्झौतामा फेरि जेनजीहरूले यो हिंसाको पनि जिम्मा लिन्न भनिराखेको थियो नि त जेनजीहरूले पनि।
हो
त्यो दुईटा एकदम एक्सट्रिम धार देख्छु म चाहिँ। त्यो चाहिँ हाम्रो समाजको लागि डरलाग्दो पनि जस्तो लाग्छ मलाई चाहिँ। एकातर्फको एक्सट्रिम केपी ओलीजीले नेतृत्व गर्ने, यतातिर चाहिँ जेनजीको नाममा तथाकथित अब जे त्यो पछाडि को को खेलिरहेछ त्यो अर्को कुरा भयो, तर जेनजीको नाममा चाहिँ एकदम एक्सट्रिम धारहरू चाहिँ खेलिरहेको जस्तो लाग्छ कि। हिंसाको चाहिँ जिम्मा नलिने रे, अरू चाहिँ सबै उपलब्धिहरूको जिम्मा लिन्छौँ भनिरहेको जस्तो जनआन्दोलन भन्यो नि त, त्यसकै अस्ति हामीले त्यसमा अस्ति हामीले छलफल पनि गऱ्यौँ।
हो हो।
केपी शर्मा ओली झन् जितेर आएपछि उहाँलाई के लाग्यो भन्दाखेरि ओहो म नै त रहेछु नि सर्वेसर्वा, अथवा त्यो पनि जिम्मा पनि नलिने, अनि त्यसपछि म झन् बलियो भएछु, अथवा म माथि कुनै कारवाही नहोस् अथवा गर्ने चेष्टा नगरोस्। किन भन्दाखेरि अब गृहमन्त्रीलाई बोलाएपछि उहाँलाई बोलाउने भन्ने कुरा पनि गाईँ गुइँ चलिरहेको अवस्थामा उहाँले त्यसमा के भन्नुभएको छ भने मिडिया ट्रायल नगर, मिडिया ट्रायल चाहिँ तिमीहरूको साँचो पनि हुनसक्छ, यो तिमीहरूले मिडिया ट्रायल गरिरहेछौ हाम्रो विरुद्ध, त्यो यसको पनि प्रतिकार हो भन्ने सेन्समा बोल्नु भएको छ क्या उहाँ चाहिँ, मलाई लागेको त्यस्तो।
अब ओलीको यो जुन हिजोको भाषणलाई हेर्दाखेरि चाहिँ उहाँको उसमा त्यो दम्भ र आवेशमा के देखिन्छ भनेदेखि जितिसकेपछि, मैले अघि पनि भने, उहाँले जितिसकेपछि के गर्नुपर्ने थियो भनेदेखि अब हामीलाई लागेको चाहिँ, मलाई लागेको चाहिँ उहाँले के गर्दा भए राम्रो हुने थियो भनेदेखि अब मैले यो मुलुकलाई फेरि एकपटक समेटेर अगाडि लानुपर्छ, मेरो काँधमा यो जिम्मेवारी आयो, पार्टीका सारा देशभरिका कार्यकर्ताहरूले प्रतिनिधिहरूले मलाई यो जिम्मेवारी दिनु भइसकेपछि मैले एकातिर त्यो जिम्मेवारी पुरा गर्नु छ भनेदेखि अर्कोतिर त्यो सँगै एक किसिमको प्रदर्शन, प्रोटेस्ट, विरोध त भयो जेनजीबाट, तिनीहरूलाई पनि फेरि मैले साथमा लिनुपर्ने छ। त्यो कुरा उहाँले आफ्नो महाधिवेशनमा काहीँ कतै पनि देखाउन चाहनु भएन। र अर्को कुरा, त्यत्रो विद्रोह, त्यत्रो किसिमको एउटा प्रदर्शन भइसकेपछि त्यसलाई चाहिँ एमालेको महाधिवेशनमा कतै न कतै सम्बोधन गर्ने किसिमले पनि त्यो कुराहरू चर्चामा आएको पनि देखिँदैन। र कता कता उहाँलाई जेबीले भने जस्तै 19 जना मान्छे त पहिलो दिनै मारिएको छ, जति बेला उहाँ प्रधानमन्त्री नै हुनुहुन्छ, त्यसको जिम्मेवारी पनि मेरो होइन, म त्यसमा त्यो जिम्मेवारी चाहिँ मेरो पर्दैन, यो चाहिँ अरूले नै गरेको हो भन्ने किसिमले अरूको टाउकोतिर फालिदिन खोज्या हो कि जस्तो देखिन्छ। त्यसले चाहिँ यत्रो स्थापित दल जो धेरै पटक मुलुकको प्रधानमन्त्री पनि भइसकेको भएको नेता हो, उहाँले त्यसमा चाहिँ अलिकति विचार पुर्याउनु पर्ने थियो कि।
उहाँहरूको अब त्यो जस्तै निर्वाचित हुनेहरू पनि जो त्यति बेला एकदमै एक्सट्रिम चर्को चर्को कुरा गरे, अब चेन्ज यो भदौ 23 र 24 पछि जस्तै महेश बस्नेत अनि पृथ्वी सुब्बा गुरुङ जस्ताहरूलाई एकदम अत्यधिक मतले जिताएको देखिन्छ। त्यो चाहिँ एउटा सङ्केत पनि होला, किन भन्दाखेरि पार्टी बचाउने त यिनीहरू नै हो नि भन्ने खालको त्यो पार्टी क्याडरहरूले त्यसरी हेरेको जस्तो लाग्छ। त्यसको चुनावमा के प्रभाव होला मलाई लागेको नि चुनावमा।
यसैमा म भने यसमै म बिचमा मलाई के भन्नु लाग्यो भने यो महाधिवेशनले चाहिँ एमाले भित्रको जुन दुईटा धार थियो नि, छ नि दुईटा धार, त्यो ओलीकै धार र अस्ति सरकारमा भएकै मान्छेहरू अर्थात् त्यही पक्षमा एकदम कडा रूपमा प्रस्तुत भएकाहरूलाई नै बढी भोट मत दिएर जिताएको देखिन्छ। यसले चाहिँ अब के देखाउँछ होला आउने चुनावमा भनेदेखि ओलीको जुन कडा नीति थियो नि, कडा लाइन, त्यही धार चाहिँ समाजमा स्थापित गरेर जानतिर एमालेलाई अग्रसर बनायो भने थप मुलुकमा उत्तेजनाको राजनीति चाहिँ बढ्ने सङ्केतको रूपमा मैले यसलाई ल्याएको छु।
त त्यो त राम्रो भएन, त्यो त राम्रो भएन नि त फेरि न त्यो हाम्रो समाजको लागि चाहिँ।
यो मुलुकको लोकतान्त्रिक भविष्यको लागि अनि लोकतान्त्रिक समाज निर्माणको मार्गको लागि चाहिँ यो राम्रो सङ्केत होइन।
जस्तै अस्तिको सम्झौता आयो अनि एउटा ऊ आयो के अरे सम्झौता आयो, त्यसपछि फेरि रवि लामिछाने छुट्ने, अब अदालतले छोड्न धरौटीमा छोड्न आदेश दिएको छ। दुईटा ध्रुवीकरण हुने जस्तो देखिन्छ, एउटा काङ्ग्रेस र एमाले, अर्को चाहिँ जेनजी लगायतका अरू थुप्रै जुन नयाँ दल आएका छन् अहिले विकल्पका रूपमा चाहिँ अब जेनजीहरूको तिनीहरूलाई स्वागत, रवि लामिछानेलाई जसरी जेनजीका नेताहरूले स्वागत गरिरहेको देखिन्छ, त्यो एक खालको ध्रुवीकरण हुने जस्तो देखिन्छ। यो चुनाव भयो, ध्रुवीकरण त अब चुनावमा डेफिनेटली अब भएको चाहिँ अब त्यो लोकतान्त्रिक पद्धति नै मान्नु पर्ला।
हुन्छ नै त्यो।
तर चुनाव अस्ति सुदन गुरुङले हामी चुनाव हुन दिँदैनौँ किन भन्दाखेरि हामी तयारी नै छैनौँ भनिरहेको बेला अब यो रवि लामिछाने छुटेपछि उनीहरूमा एउटा आशा जागृत भएको जस्तो देखिन्छ। यो ध्रुवीकरणले र यो हाम्रो एमालेको महाधिवेशनसँग केही उ गर्न मिल्ला कि नमिल्ला? जस्तै अब काङ्ग्रेसको पनि त आउँदैछ नि त महाधिवेशन, होइन?
आउँदै काङ्ग्रेसको नि महाधिवेशन आउँदैछ। जस्तो हिजोकै कुरा गर्दा दुईटा एकैचोटि भएको छ, दुईटा काम। एउटा त एमालेको महाधिवेशन सम्पन्न भयो, ओलीको नेतृत्वमा नयाँ कार्य समिति बनिसक्यो, निर्वाचनबाटै बन्यो।
नेतृत्व आयो,
र अर्कोतिर नखुमा बन्दी अवस्थामा रहिरहेको चाहिँ रासोपाको अध्यक्ष रविको पनि हिजै रिहाई भएको छ अदालतको आदेशबाट।
आदेश आएको छ,
भनेपछि त्यो आदेश र त्यो भाषण, समापन भाषण, एमालेको अध्यक्षको समापन भाषणलाई एकैचोटि जस्तो देखिएको छ। तर त्यसको सोसियल मिडियाको प्रभाव हेर्ने हो भने चाहिँ त्यसले स्पष्ट सङ्केत गरिसक्यो कि अब स्थापित दलहरूको एउटा एउटा मोर्चा अर्थात् एउटा एउटा पाटो बन्ला चुनावमा, र अर्को चाहिँ रवि लगायतका नयाँ जो खुलिरहेका दलहरू छन्, जेनजी नवयुवाहरूको जुन पुस्ता छ त्यो पनि टाँसिएर तिनीहरू पनि गएर चाहिँ अर्को एउटा ध्रुवमा, अर्को कित्तामा अर्को एउटा राजनीतिक माहौल तयार हुन्छ र त्यो दुईटा चाहिँ आउने चुनावमा आम्ने सामने हुने देखिन्छ।
स्थापित दल भयो।
हिजैबाट त्यो सङ्केतहरू देखिसकेका छ। अब यसको राम्रो नराम्रो, यसले पार्ने प्रभावहरू, असरहरू के के आउँछ भनेर त अर्को अर्को हामीले छलफल गर्नुपर्ने हुनसक्छ।
अर्को छलफल भयो।
तर हिजोको गतिविधिबाट अहिले जुन भइरहेछ यो गतिविधिले चाहिँ मुलुकको आगामी राजनीति तीव्र ध्रुवीकरणतर्फ उन्मुख देखिन्छ।
तर यही बिचमा चाहिँ दुईतिर, एउटा त केपी ओलीको प्रस्ताव थियो पहिल्यै महाधिवेशन अगाडि, र त्यसपछि सुदनले ल्याएको प्रस्तावमा एउटा मेल थियो। फेरि त्यो ध्रुवीकरणको कुरा पनि आयो हिजो होइन, महाधिवेशनपछि र रविको रिहाईको अदालतको आदेशपछि। तर त्योभन्दा ठ्याक्क अगाडि हामीले अस्ति गरेको छलफलमा चाहिँ संसद पुनर्स्थापनाप्रतिको धेरैको त्यता जाने अनि संविधान संशोधन गर्ने कुरा पनि थियो। त्यो प्रस्ताव, दुईटा प्रस्ताव, जेनजीको प्रस्ताव र ओलीको प्रस्ताव र एउटा र यो विकसित यो नयाँ घटनाक्रम, यो कहाँनिर गएर मेलाप होला जस्तो लाग्छ मलाई। मलाई के लागेको भन्दाखेरि मेरो विचारमा संसद पुनर्स्थापनाप्रति केपी शर्मा ओली अलिक बढी नै जागृत भएको जस्तो देखिन्छ। त्यसमा शेरबहादुर देउवाको पनि उहाँलाई सहयोग देखिन्छ। अस्ति सुदनको पनि त्यस्तो खालको प्रस्ताव आयो जेनजीको तर्फबाट पनि, त्यो पनि दुइटै प्यारालली हिँडेको जस्तो पो देखिरहेछ त यो त।
यस्तो हो, ओलीको निर्वाचनतिर भन्दा संसद पुनर्स्थापनातिर बढी उनको इच्छा अलि अगाडिदेखि नै हो। तर अहिले त्यो बढ्नु भने चाहिँ के हो भनेदेखि पार्टीभित्र पो ओली बलियो हो त, आम मासमा त ओली त्यति बलियो नहुन सक्छ नि त।
त्यो त
त्यसकारण उनीहरूले आकलन गरिरहेको हुनसक्छ उनीहरूको पार्टीको विभिन्न तहबाट अहिले हामी चुनावमा गयौँ भने हाम्रो स्थिति कमजोर हुनसक्छ। त्यसकारण हाम्रो पहिलो एजेन्डा नै के हुनुपर्छ त भन्दा संसदको पुनर्स्थापनातिर जानुपर्छ भन्ने मनस्थितिले बढी काम गरिरहेको हुनसक्छ।
पुनर्स्थापना।
त्यो चाहिँ
तर त्यो त फेरि हामीले गरेको, हामीले हेर्ने, हामीले गर्ने विश्लेषणमा त्यो त घातक हुन्छ समाजलाई, देशलाई भनिरहेको छौँ नि। जस्तै त्यो कारणमा चाहिँ त्यसको केही कारण छ, जस्तै संसद पुनर्स्थापना गर्ने, तर संसद पुनर्स्थापना गरेर मात्र भएन नि त। दुइटैको कुरा के छ भन्दाखेरि संसद पुनर्स्थापना गरेर संसद अहिलेको संसद पुनर्स्थापना भयो भने के भन्दा प्रमुख दल त काङ्ग्रेस हो होइन, शेरबहादुर देउवा अटोमेटिकली प्रधानमन्त्री हुन्छ क्या होइन, अहिलेको त्यसलाई केही नगर्ने भने।
हो बन्छ, त्यो त सम्भावना धेरै छ।
तर केपी ओलीको र जेनजीहरूको प्रस्ताव के छ भन्दाखेरि होइन, संसद पुनर्स्थापना गर्ने, तर त्यसमा संसद बाहिरबाट ल्याएर मान्छेलाई प्रधानमन्त्री बनाउने, अनि त्यसमा फेरि जेनजीको पनि 70% प्रतिनिधित्व हुनुपर्ने भनिरहेको छ। यो त एकदमै ठुलो गडबडी भन्दा पनि आपत्तिजनक कुरा होइन यो संसदीय व्यवस्था, लोकतान्त्रिक व्यवस्थामा।
यो अब अहिलेसम्म चाहिँ के होइन, अहिलेसम्म चाहिँ के देखिन्छ भने नेपाली काङ्ग्रेसले पार्टीगत हिसाबमा अहिलेसम्म उसले संसद पुनर्स्थापनाको मुद्दालाई इन्डोर्स गरेका छैन।
अस्ति हामीले छलफल गऱ्यौँ,
भलै पछिल्लो समय केही सांसदहरूले अदालत गएको मात्रै हो, तर पार्टीको उसको निर्णय चाहिँ के छ भने चुनावमै जाने भन्ने छ।
सांसदहरू गएका छन्,
चुनावमै जाने भनेको हुनाले अब नेपाली कङ्ग्रेसले चुनावबाट फर्किन्छु नभनेसम्म ऊ फर्किन सक्दैन, किनभने ऊ त चुनावमा अगाडि बढिसक्यो, चुनावमा जान्छ। त्यसकारण चुनाव नै मलाई लागेको चाहिँ अहिलेको छलफलको विषय चाहिँ अहिले केन्द्रित हुनुपर्ने चाहिँ यो संसद पुनर्स्थापनाको कुरा दलहरूको एजेन्डा बन्नुभन्दा नि यो अदालतमा विचाराधीन मुद्दा हो, त्यो बोल्नुभन्दा चुनावमा जानु सबभन्दा राम्रो।
त्यसमा बोल्नुभन्दा चुनावमै जानु पर्यो हो,
र यसले दिने परिणाम, अहिले हुने चुनावले दिने परिणाम जति सुखद हुन्छ, नयाँ संसदले जसरी काम गर्न सक्छ, नयाँ मान्छेहरू आएर यो पुरानो पुनर्स्थापित संसदले त्यसरी काम गर्न सक्दैन।
अथवा त्यसमा अझै थप हामीले भने जस्तो अघि प्रस्तावित र समस्याहरूको सम्भावित समस्या
धेरै समस्याहरू त्यहाँ आउन सक्छ। किन भन्दाखेरि जेनजीको 70% भनिरहेको मान्छेहरूले
यस 50% 40% होला होइन।
40% लग्यो भने नि उनीहरूले के गर्छ भने ल यो संविधानको चाहिँ हामीले अहिले जुन संसदबाट प्रधानमन्त्री चुन्ने व्यवस्था छ यसलाई बदलेर कार्यकारी राष्ट्रपति चाहिँ निर्वाचित हुने व्यवस्था गरौँ भनेर त्यहाँ लग्यो भने समाधान होला त त्यो कुरा?
कार्यकारी कार्यकारी लडाइँ हुन्छ नि त्यहीँ।
त्यहाँभित्रै लडाइँ हुन्छ अनि त्यो फेरि अर्को पुनर्स्थापित संसद नै समस्याको अर्को बिन्दुमा परिणत हुन सक्छ।
त्यही भएर हिजो निर्वाचित अध्यक्षले के भन्नु पर्थ्यो भन्दाखेरि त्यसरी अब उग्र भाषण गर्नुभन्दा निर्वाचनमा जाउँ, हामीले हाम्रो तर्फबाट म निर्वाचित भए के गर्नुपर्छ, जस्तै स्थान हदको कुरा छ, आयोगले, उच्च स्तरीय छानबिन आयोगले, जाँचबुझ आयोगले उहाँलाई गरेको स्थान हद हटाइदिने होइन, एउटा त हुन्छ नि त लेनदेनको कुरा हटाइदिने, अनि त्यसपछि चुनावमा जाने कुरा गर्न सकिन्थ्यो होला भन्ने लाग्यो मलाई।
यसमा यसैमा यस्तो हो जेबी, यसैमा के हो भने हिजो अध्यक्षले भाषण गर्दाखेरि अब हाम्रो पार्टीको महाधिवेशन सम्पन्न भइसक्यो। हामी लोकतन्त्रमा विश्वास गर्ने पार्टी हौँ।
हो नि।
हामीलाई सबभन्दा पहिले चुनाव सामना गर्नु छ। तपाईँहरूले चुनाव घोषणा गर्नुभएको छ, हामी त्यो चुनावको लागि अगाडि लागिसक्यौँ। त्यसकारण तपाईँहरूलाई म के अनुरोध गर्छु भने, यदि ओलीले हिजो त्यो भन्न सके भए मेरो स्थान तपाईँहरूले छिटो रिलिज गरिदिनुहोस्, खुला गरिदिनुहोस्, म चुनावमा जान्छु बाबा, चुनावमा जान्छु भन्दा नि प्रचार गर्न जान्छु।
खुल्ला गरिदिनुहोस्, खुल्ला। हो नि, प्रचार गर्न जान्छु म पोखरा जान्छु, बुटोल जान्छु, झापा जान्छु, होइन?
मैले गल्ती केही गरेको छु भने आउने संसदबाट सरकारले मलाई कारवाही गर, म चुनावमा जान्छु, तपाईँहरूकै भनाइअनुसार म चुनावमा जान्छु, मलाई जाने व्यवस्था गरिदिनुहोस् भनेको भएदेखि एक किसिमले संसदको चुनावको वातावरण अझ बढ्ने थियो, माहौल बन्थ्यो र यसले नेकपा एमालेको लोकतान्त्रिकरणलाई पनि बढी बलियो बनाउँथ्यो होला, बनाउँथ्यो, विश्वसनीय बनाउँथ्यो।
त्यो गर्नु पर्थ्यो। मलाई पनि त्यस्तो लागेको। माहौल बन्थ्यो, माहौल बन्थ्यो, लोकतान्त्रिकरणलाई पनि बलियो बनाउँथ्यो, विश्वसनीय बनाउँथ्यो। ल हुन्छ ध्रुव भाइ, अर्को छलफल गर्दै गरौँला। आज चाहिँ निर्वाचित अध्यक्षको भाषणमाथि हामीले चर्चा गऱ्यौँ, होइन?
अझै आज हामीले एमालेको नवनिर्वाचित भनौँ न अध्यक्ष केपी शर्मा ओलीले दिनुभएको समापन भाषणको बारेमा एकछिन कुराकानी गऱ्यौँ।
नवनिर्वाचित भाषणमाथि
यसलाई अब हामी
फेरि अर्को विषय लिएर आउँला पछि, होइन?
अर्को विषय लिएर आउँला। आजलाई हामी यतिमै छुटौँ।
छुटौँ।